सिक्किम राज्यको मतदाता सूचीमा पनि अन्ततः एसआईआर यानि स्पेशल इन्टेन्सिभ रिभिजनको प्रक्रिया अब सुरु हुने भएको छ, जसको लागि तालिकाहरू पनि सार्वजनिक भइसकेको छ। देशको निर्वाचन आयोगले आज यानि मे 14 तारिकको दिन यसको आधिकारिक घोषणा गरेको छ, जसअनुसार सिक्किम राज्यसहित देशका अन्य 15 राज्य अनि 3 केन्द्रशासित प्रदेशहरूको मतदाता सूचीको पनि एसआईआर हुने भएको हो। एसआईआरको यो तेस्रो चरणमा वर्तमानमा देशभर चलिरहेको सेन्ससको हाउस लिस्टिङमा प्रयोग भइरहेका मसिनरीलाई ध्यानमा राखेर यो निर्णय गरिएको आयोगले बताएको छ। यस चरणको एसआईआर पश्चात हिमाचल प्रदेश, जम्मू कश्मीर र लद्दाख छोडी पूर्ण देशको नै मतदाता सूचीको एसआईआर प्रक्रिया पूर्ण हुने आयोगले बताएको छ भने यसपटकको तेस्रो फेजको लागि 3.94 लाख बीएलओस र राजनीतिक दलहरूले नियुक्त गरेका 3.42 लाख बीएलएसहरू 36.73 करोड मतदाताहरूको घर घर पुग्ने बताइएको छ। निर्वाचन आयोगले सबै राजनीतिक दलहरूलाई एसआईआरको यो प्रक्रियालाई पारदर्शी ढङ्गमा समापन गर्नको लागि प्रत्येक पोलिङ बुथहरूमा आफ्नो आफ्नो बीएलएसहरू नियुक्त गर्न पनि अनुरोध गरेको छ। जानकारी अनुसार सिक्किम राज्यको 4,71,094 मतदाताहरूको लागि 572 बीएलओस र 681 बीएलएसहरू नियुक्त भइसकेका छन् भने प्रिपरेसन, ट्रेनिङ र प्रिन्टिङ मे 20 तारिकदेखि 29 तारिकसम्म चल्ने भएको छ। नियुक्त भएका बीएलओस मे 30 तारिकदेखि जुन 28 तारिकसम्म घर घर पुग्ने छन् भने पोलिङ स्टेसन्सको रेसनलाइजेसन जुन 28 तारिकभित्रमा समाप्त हुने र जुलाई 5 तारिक ड्राफ्ट इलेक्टोरल रोल प्रकाशित हुने आयोगले जानकारी गराएको छ। त्यही जुलाई 5 तारिकदेखि अगस्त 4 तारिकभित्रमा क्लेम्स एन्ड अब्जेक्सन्स फाइल गर्न सकिने र जुलाई 5 तारिकदेखि सेप्टेम्बर 2 तारिकभित्रमा क्लेम्स एन्ड अब्जेक्सन्सको नोटिस फेज र डिस्पोजल गरिने जानकारी छ। एसआईआरको लागि क्वालिफाइङ डेट 1 तारिक 7 महिना 2026 तोकिएको छ भने फाइनल इलेक्टोरल रोल 6 सेप्टेम्बर 2026मा प्रकाशित हुने भएको छ। योभन्दा अघिका एसआईआरको दुई फेजेसमा 13 राज्य अनि केन्द्रशासित प्रदेशहरूको करिब 60 करोड मतदाताहरूको सूचीको स्पेशल इन्टेन्सिभ रिभिजन भइसकेको छ, जसमा 6.3 लाख बीएलओस र 9.2 लाख बीएलएस खटाइएको आयोगले जानकारी गराएको छ। उल्लेखनीय छ, सिक्किम राज्यको लगभग प्राय राजनैतिक दलहरूले राज्यको मतदाता सूचीको स्पेशल इन्टेन्सिभ रिभिजनलाई अगावै स्वागत गरिसकेका छन् भने यो प्रक्रियाले राज्यको पुराना कानून र मूलवासीहरूको सुरक्षा सुनिश्चित हुनुपर्ने सबैले बताएका छन्। राज्यका चिफ इलेक्टोरल अफिसरले पनि राज्यको मतदाता सूचीको स्पेशल इन्टेन्सिभ रिभिजन पूर्ण पारदर्शी ढङ्गमा हुने अगावै बताइसकेका छन्। एसआईआरसँगै अन्य खबरहरूमाथि हाम्रो नजर रहनेछ। हेर्दै गर्नुहोस् द डेमोजोङ। नमस्कार, शुभरात्रि।